Hello guys, welcome to my channel. आज चाहिँ हामी एकदमै इम्पोर्टेन्ट क्वेसन है, क्लास 12 को एकदमै इम्पोर्टेन्ट क्वेसन इनअर्ग्यानिक केमिस्ट्रीको डिस्टिङ्ग्विस। यो 1 डिग्री भनेको प्राइमेरी, 2 डिग्री भनेको सेकेन्डरी र 3 डिग्री भनेको टर्सरी हो नि त। यो त भनिराख्नु पर्दैन होला, थाहा होला होइन। Alcohol by Victor Meyer method, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। प्राइमेरी, सेकेन्डरी, टर्सरी अल्कोहल हामीले कसरी चिन्न सक्छौँ त भनेर हो होइन। यो चाहिँ 4 अथवा 5 मार्क्सको, 5 मार्क्सकै आउँछ होला होइन त। म चाहिँ एकदम डिटेलमा भनिदिन्छु है, जे भन्छु त्यही नै हो यसको एन्सर होइन। एकदमै मजाले बुझाइदिन्छु है त। सुरुमा चाहिँ it is the most important method लेख्दा हुन्छ होइन। It is the most important method in which primary, secondary and tertiary alcohol can be easily separated. यति लेखिसकेपछि in this method the given alcohol is treated as follow है त। अब यसको चारवटा पोइन्ट छ टोटल होइन। चारवटा पोइन्ट चाहिँ लेख्नै पर्ने हुनेछ है। चारवटा पोइन्ट यसमा लेख्ने, किनभने चाहिँ 5 मार्क्सको क्वेसन हो भने त पोइन्ट मात्रै लेख्ने। अनि त्यसपछि यहाँ अलिकति रियाक्सनहरू छ, थोरै रियाक्सन लेख्ने अनि चारवटा पोइन्टहरू। यो पोइन्टको आधारमा हो रियाक्सन होइन। यो पोइन्टहरू थाहा भएपछि रियाक्सन त केही गाह्रै छैन नि त, अथवा रियाक्सन थाहा भएपछि पोइन्ट गाह्रो छैन, रिलेटेड छ एक आपसमा। पोइन्ट नम्बर 1 मा alcohol is treated with phosphorus and iodine to give iodoalkane. Alcohol फस्फोरससँग treat गर्दाखेरि आइडोअल्केन दिन्छ भनेर भने यो पोइन्ट नम्बर 1 मा है त। अनि पोइन्ट नम्बर 2 मा चाहिँ हाम्रो आइडोअल्केन, यहाँबाट हाम्रो आइडोअल्केन आयो होइन। त्यही आइडोअल्केनलाई फेरि हामीले सिल्भर नाइट्रेटसँग ट्रिट गर्छौँ कि। Iodoalkane is treated with silver nitrite, AgNO2, silver nitrite to give nitroalkane. त्यसलाई हामीले सिल्भर नाइट्रेटसँग ट्रिट गरेपछि नाइट्रोअल्केन दिन्छ है त। अब पोइन्ट नम्बर 3 मा जुन हाम्रो यहाँ नाइट्रोअल्केन आयो नि त, यो नाइट्रोअल्केन is then, यही नाइट्रोअल्केनलाई होइन, nitroalkane is then treated with nitrous acid, यसमा and the resulting solution is made alkaline. Resulting solution योबाट नाइट्रोअल्केनसँग ट्रिट गरिसकेपछि नाइट्रस एसिड दिन्छ। नाइट्रस एसिड आइसकेपछि त्यसलाई हामीले रिजल्टिङ सोलुसनलाई अल्कलाइन गरेपछि हाम्रो प्राइमेरी, सेकेन्डरी, टर्सरी अल्कोहलले कलरहरू दिन्छ होइन। अब के के कलरहरू दिन्छ भन्दाखेरि the color of solution is observed होइन त। अब त्यसमा यसको पोइन्ट नम्बर यसमा यसको एमा 4 को एमा primary alcohol gives blood red color अनि चाहिँ secondary alcohol gives blue color अनि चाहिँ tertiary alcohol gives no color, tertiary alcohol gives no color है त। अब चाहिँ हाम्रो यति चारवटा पोइन्ट लेख्ने होइन, यतिमा पोइन्टहरू भ्याइयो। अब हामीलाई यसैको आधारमा प्राइमेरी, सेकेन्डरी, टर्सरी अल्कोहल, हामीलाई प्राइमेरी अल्कोहल एउटा हामीले आर CH2OH ल्यायो होइन त। अनि RCH2OH लिइसकेपछि सेकेन्डरी अल्कोहल, अब हाम्रो यो RCH2OH यो त यहाँमा कार्बन त एउटा नै भयो होइन त। यसमा प्राइमेरी अल्कोहलमा दुईवटा हुन्छ हाइड्रोजन एटम, हो कि नै? अब सेकेन्डरी अल्कोहलमा के हुन्छ? सेकेन्डरी अल्कोहल भनेपछि यसमा R2 भयो होइन, सी हाइड्रोजन एटम एउटा कम हुन्छ नि त है, OH। सेकेन्डरी अल्कोहलमा एउटा हाइड्रोजन एटम कम हुन्छ। अनि टर्सरी अल्कोहलमा के हुन्छ? हाइड्रोजन एटम हुँदै हुन्न कि, R3COH, hydrogen atom हुने। यसरी प्राइमेरी, सेकेन्डरी, टर्सरी अल्कोहल हामीले यसरी चाहिँ चिन्न सकिन्छ है। प्राइमेरी अल्कोहल हाम्रो यस क्वेसनहरू अरू अरू तरिकाले पनि आउन सक्छ। प्राइमेरी, सेकेन्डरी र टर्सरी अल्कोहलको डेफिनेसन लेख्नु भनेर आयो भने पनि यही लेख्दा हुन्छ। यसमा प्राइमेरीमा दुईवटा हाइड्रोजन एटम हुन्छ, सेकेन्डरीमा एउटा, अनि टर्सरीमा कति पनि हाइड्रोजन एटम हुँदैन। अनि ल हाम्रो यहाँ के भनेको छ? Alcohol is then treated with phosphorus and iodine. यसलाई हामीले फस्फोरस एन्ड आयोडिनसँग ट्रिट गर्छौँ है त, सबैले ट्रिट गर्छ है, फस्फोरस र आयोडिनसँग ट्रिट गर्छौँ है त। अनि फस्फोरस र आयोडिनसँग ट्रिट गर्दाखेरि यो RCH2 RCH2 RCH2I iodo alkane दिन्छ भने त हामी थाहा पाइसक्यौँ होइन, to give iodo alkane. Iodo alkane यो हाम्रो आइडो अल्केन हो है, यो हाम्रो आइडो अल्केन हो। अनि R2CHI R2CHI, अनि यसमा पनि R3C R3CI, यत्तिकै यो OH छोडिदिनु अनि यो र यो आयोडिनसँग रियाक्ट गर्नु आइडो अल्केन है त। अनि यहाँ के भनेको छ अर्को? Iodo alkane is then treated with silver nitrate to give nitro alkane. Iodo अल्केनलाई फेरि सिल्भर नाइट्रेटसँग ट्रिट गर्छ भनेको छ, सिल्भर नाइट्रेटसँग ट्रिट गर्छ भनेको छ, सिल्भर नाइट्रेटसँग है त। अनि सिल्भर नाइट्रेटसँग ट्रिट गरेर के दिन्छ भनेको छ त? To give nitro alkane, nitro alkane दिन्छ भनेको छ है त। RCH2 RCH2 NO2 nitro alkane है, RCH2 NO2, यसरी यसले यसरी यसरी रियाक्ट हुन्छ है। अनि RCH RCH NO2 RC NO2, यो अगाडिको यो पछाडिको सम्झे भइहाल्छ कि यो अगाडिको यो पछाडिको यो अगाडिको यो पछाडिको, गाह्रो छैन सम्झे त। टु गिभ नाइट्रोअल्केन, यो हाम्रो के भयो? नाइट्रोअल्केन, नाइट्रोअल्केन, यो हाम्रो नाइट्रोअल्केन भयो होइन त। अब यहाँ चाहिँ बुझ्नु भयो भने चाहिँ यहाँसम्म धेरै स्टुडेन्टले लगभगले यहाँसम्म ठिक गरेको हुन्छ नि, मिस्टेक भनेको यहीँ हो, के गर्ने मिस्टेक भनेको यहीँ गर्ने। अनि nitroalkane is then treated with nitrous acid. Nitrous एसिडसँग हाम्रो नाइट्रस एसिड के हो? एच, हाम्रो नाइट्रस एसिड HNO2 हो होइन त। नाइट्रस एसिड HNO2 हो, तर हामीले HNO2 नलेखौँ है। यसलाई कसरी लेखौँ भन्दाखेरि O double bond NOH यसरी लेखौँ है। HNO2, एउटा एच एउटा एन, HNO2 यसरी लेखौँ है। आखिर एउटै त हो, HNO2 लेख्नु र यो लेख्नु भनेको एउटै त हो है त। अब के H2O चाहिँ छोडौँ हामीले होइन, RCH2 RCH यो H2 र O यसलाई चाहिँ हामीले छोडौँ है। अनि RC यो छोड्यो होइन त, NO2, अनि त्यसपछि C को तल फेरि होइन, यो O त हामीले छोडिसक्यो होइन त, यो डबल बोन्ड छैन, NOH, यो हामीले H2 छोड्यो होइन त, त्यसले माइनस H2 यता यसरी लेखिदिने हो। यहाँ चाहिँ धेरै स्टुडेन्टहरूले मिस्टेक गर्ने कुरा, मिस्टेक गर्ने लगभग लगभग यति हो कि। यहाँ चाहिँ यो स्टेप चाहिँ राम्रोसँग बुझ्नु, अगाडि त केही गाह्रो छैन, यो स्टेप चाहिँ मजाले बुझ्नु पऱ्यो है। अनि यता हामीले यता ठ्याक्कै यसको रिभर्समा लेखिदिउँ यतातिर है, सेकेन्डमा चाहिँ यसको रिभर्समा लेखिदिउँ, OH N double bond O, ठ्याक्कै रिभर्समा है, यो O यता आयो, यो एन यहाँ, यो OH यहाँ, ठ्याक्कै रिभर्समा है। अनि यता माइनस H2 है त। अनि यसमा चाहिँ HOH HOH यसरी छोड्यो है। अनि RCNO2 N double bond O है त। अब अनि यसमा चाहिँ यहाँदेखि योसँग रियाक्ट गर्दाखेरि टर्सरी अल्कोहलले त रियाक्सनै दिँदैन, नो रियाक्सन। यो स्टेप चाहिँ मजाले बुझौँ है त, नो रियाक्सन है त। अब यहाँ के भनेको छ? Nitro alkane is then treated with nitrous acid, nitrous acid treat गरिसक्यो होइन, and then resulting solution is made alkaline। यो रिजल्टिङ सोल्युसन हो हाम्रो होइन, यो हाम्रो रिजल्टिङ सोल्युसन हो होइन। यसलाई फेरि हामीले मेड अल्कलाइन गर्छौँ कि यसलाई हामीले यो नाइट्रोलिक एसिड हो है, यसलाई नाइट्रोलिक एसिड भन्छ। अल्कलाइन गर्नको लागि हामीलाई केओएचले, पोटासियम हाइड्रोक्साइडले अल्कलाइन गर्यो होइन। सबैले पोटासियम हाइड्रोक्साइडले उ गर्दाखेरि यहाँ के दिन्छ भने चाहिँ प्राइमेरी अल्कोहलले रेड ब्लड सेल है त, sorry, red blood red color, blood red color, blood red color है त। अनि सेकेन्डरीले फेरि के दिन्छ भने चाहिँ हाम्रो ब्लू कलर। अब नो रियाक्सनमा पोटासियम हाइड्रोक्साइड हाल्दाखेरि, नो केही पनि रियाक्सन छैन त्यसमा, पोटासियम हाइड्रोक्साइड हाल्दाखेरि के दिला त? कुनै पनि कलर दिँदैन नि, नो कलर। ल, हाम्रो यति हो होइन। यति चाहिँ बुझेपछि 5 मार्क्स चाहिँ स्योर है लगभग। ल, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। ल, thank you.